यहाँलाई फेरि पनि स्वागत छ। हामी आज यो पितृदोष भनेर भनिन्छ नि, कुण्डलीमा पितृदोष पनि श्राद्ध गर्नाले जान्छ भनेर बताइन्छ। अब पितृदोष हो के? चिनामा कुण्डलीमा राहुसँग वा केतुसँग सूर्य रहेका खण्डमा ग्रहण दोष भनिन्छ। यसलाई ग्रहण भनेपछि छाया छेलिने दोष भनिन्छ। पितृको आशीर्वाद कम मिल्दछ, यस अर्थमा यसलाई पितृदोषयुक्त कुण्डली पनि भनिन्छ। सँगसँगै शनिसँग सूर्यको युति राम्रो मान्दैन अथवा सूर्यदेवको छोरा शनिले बुवालाई राम्रो मान्दैन अथवा सूर्यदेवलाई राम्रो मान्दैन ग्रहमा मध्येमा पनि। अब यसको भिन्न किसिमको एउटा कथा छ। यो सूर्यदेवले शनिलाई देख्दाखेरि कालो कालो देखे अनि छाया पत्नी, सूर्यकी पत्नी छायाबाट जन्मिएको छोरो सूर्यको छोरो शनि हो। शनि कालो देख्दा म यस्तो देदीप्यमान छु, छाया पनि राम्रै छिन्, तर यो छोरो अलिकति कालो कालो भयो, यो त होइन कि क्या हो मेरो जसरी शङ्का गर्नुभयो। अनि आमालाई शङ्का गरेका कारणले गर्दा शनिले बुवालाई राम्रो मान्नु भएन, सूर्यदेवलाई राम्रो मान्नु भएन। त्यसर्थमा बुवा छोराको एक किसिमको टकराव भयो भन्ने अर्थ राख्दछ। अब तिनै दुईटा ग्रह चाहिँ यदि तपाईँको कुण्डलीमा छन् भने तपाईँको बुवासँग हजुरबुवासँग सम्बन्ध राम्रो हुँदैन, पितृको आशीर्वाद राम्रो मिल्दैन भन्ने हुन्छ। जीवित रहँदा त ल सम्बन्ध ठिक भएन अरे, मरेर गएपछि पनि त्यो दोष रह्यो भने यसलाई पितृदोष अन्तर्गतको राखिन्छ। शनि र सूर्यको सम्बन्ध छ भने त्यस्तो स्थितिमा पितृको श्राद्ध गर्ने होइन कि आशीर्वाद प्राप्त गर्ने, पितृदोष हटाउने भन्ने सन्दर्भ रहन्छ। यसरी पितृदोष हटाउनका लागि श्राद्ध गर्नु राम्रो मानिन्छ। यो अर्को विशेष प्रक्रिया हो। र सँगसँगै अर्को कुराकानी के रहन्छ भने यदि तपाईँको रुपैयाँ पैसा हुन्छ तर टिक्दैन, प्रगति उन्नति हुँदैन, गाह्रो भइरहेको छ, सञ्चालन गर्न पनि गाह्रो भइरहेको छ, यो पितृदोष हुन सक्छ। त्यस अर्थमा यो सोह्र श्राद्धमा वा अन्य कुनै श्राद्धमा वा तीर्थ श्राद्ध गरेर तपाईँले पितृदोष हटाएर आफ्नो प्रगति उन्नतिलाई बढाउन सक्नुहुन्छ। यो कुरा रह्यो पितृदोष हटाउनका लागि गरिने श्राद्धको कुरा। अब सँगसँगै अर्को एउटा कुरा यहीँनिर हामी जोड्छौँ, दिशाका आधारमा पितृलाई दक्षिण दिशा दिइयो, जो विभाजन गर्ने क्रममा पूर्व दिशा देवताका लागि, पश्चिम दिशा मनुष्यका लागि, उत्तर दिशा रुद्रका लागि, भगवान शङ्करका लागि दिइयो भने पितृहरूका लागि दक्षिण दिशा दिइयो। त्यस अर्थमा पितृको पूजा गर्दा, पितृको तर्पण दिँदा, पिण्ड लडाउँदा, यी गर्दा चाहिँ दक्षिणपट्टि फर्किएर गर्नुपर्ने हुन्छ। देवताको पूजा गर्दा, देवतासँग केही माग्दा पूर्वपट्टि फर्केर माग्दा राम्रो हुन्छ। आफूले पूर्वपट्टि फर्केर माग्ने र कसैलाई केही दिनु पर्यो होइन, ऊ माग्दैछ भने उसलाई पश्चिमपट्टि फर्केर, कुनै मनुष्यलाई केही दिनु पर्यो भने पश्चिमपट्टि फर्केर दिनु राम्रो हुन्छ, किनभने मनुष्यको स्थान पश्चिम हो, दिनेवाला देवताको स्थान पूर्व हो। हामीले कसैलाई केही दिँदैछौँ, आशीर्वाद दिँदैछौँ भने पनि, टीका लगाउन खोज्दैछौँ, कसैसँग आशीर्वाद माग्दैछौँ भने पनि आफू पूर्व फर्केर माग्ने, किनभने उसलाई हामीले देवता समान आशीर्वाद दिने अर्थमा लिएका कारणले गर्दा पूर्व भयो दिनेवाला, अनि ग्रहण गर्नेवाला, थाप्नेवाला, आशीर्वाद लिनेवाला चाहिँ पश्चिमबाट पूर्व फर्केर लिने। पश्चिम चाहिँ मनुष्यको स्थान हो, पश्चिम फर्केर दिने, पूर्व फर्केर लिने। यो प्रसङ्ग यहाँनिर जोड्यौँ कि श्राद्ध गर्दा पितृदोष जान्छ अनि पितृको र अन्यको दिशा कुन हो भन्ने प्रसङ्ग अहिलेको यो खण्डमा जोड्यौँ। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? तपाईँको सुझाव प्रतिक्रियाका आधारमा आगामी दिनका कार्यक्रमहरू हामी निर्धारण गर्दै अगाडि बढ्नेछौँ। विशेष पर्व, चाड पर्व, रीतिरिवाजसँग सम्बन्ध जोडेर पनि हामीले कार्यक्रममा यी कुराहरू राख्दै गएका छौँ र ती मूलभूत कुराहरू पनि तपाईँले हामीलाई युट्युब मार्फत नै हेर्न सक्नुहुन्छ, सुझाव प्रतिक्रिया दिन सक्नुहुन्छ। आगामी दिनमा हामीसँगबाट तपाईँ कस्ता कुराहरू चाहनुहुन्छ, कस्ता कुरा भइदिए राम्रो हुन्थ्यो जस्तो लाग्छ अथवा आधिकारिकता के हो यो बुझ्न चाहनुहुन्छ हामीसँगबाट भने हामीलाई युट्युबमा कमेन्ट बक्समा लेखिदिनु होला, ताकि हामी आगामी दिनमा तपाईँको जिज्ञासाको समाधान गर्ने अर्को केही बनाएर, भिडियो बनाएर राख्नेछौँ। र सँगसँगै देशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, देशभित्र हुनुहुन्छ, हामीसँग भेटघाट गर्न चाहनुहुन्छ भने काठमाडौँको महाराजगञ्जबाट बाहिर नारायणथान जाने बाटोमा हामी छौँ। स्पेसल चोकबाट अलिकति भित्र जगन्नाथ मन्दिरको शरणमा छौँ, आउन सक्नुहुन्छ। टेलिफोन गरेर समय मिलाएर आउन सक्नुहुन्छ।
हामीलाई फोन गर्ने मोबाइल नम्बर त्यही नै हो, युट्युबमा सर्च गर्ने नम्बर त्यही नै हो, गुगलमा सर्च गर्ने नम्बर त्यही नै हो, 9841405073 अथवा 9841405073। र तपाईँ देशमा अलिक टाढा हुनुहुन्छ, भेट्न आउन गाह्रो हुन्छ भने टेलिफोनिक कन्सल्टेन्सी लिन सक्नुहुन्छ। फोनबाटै पनि आफ्नो आफन्तको जिज्ञासा, चिना, कुण्डली, वास्तु, साइत, मुहुर्तहरूका बारेमा जानकारी लिन सक्नुहुन्छ हामीसँगबाट त्यही नम्बरबाट। र सँगसँगै यही नम्बरबाट देशमा होइन विदेशमा हुनुहुन्छ भने तपाईँले युट्युबमा सर्च गरेर युट्युबको कमेन्ट बक्समा केही लेखिदिनु भयो भने हामी तपाईँलाई लिङ्क पठाउनेछौँ, ताकि त्यो लिङ्कबाट हामी अनलाइनमा च्याटिङमा रहनेछौँ, तपाईँका कुरा सुन्नेछौँ, हाम्रा उपचार पद्धतिहरू बताउनेछौँ। जीवनमा धेरै कुराहरू हुन्छन्, हुने होइन, दुःख पाइने, दाम्पत्य जीवनमा टकराव, जागिरको कुरा, प्रमोसनको कुरा, कागजपत्र मिल्ने वा नमिल्ने, हुने वा नहुने हुन्छ नि, यी सबै कुराहरूको सटिक आधिकारिक उत्तर दिने, तपाईँको समस्याको समाधान खोज्ने प्रयास गर्छौँ। तपाईँ तपाईँकै ठाउँबाट हामीसँगबाट यी कुराहरूको सेवा सुविधा लिन सक्नुहुन्छ, टेलिफोन गर्न सक्नुहुन्छ। मोबाइल नम्बर त्यही नै हो, 9841405073। यति भन्दै म तुलसी भारद्वाज निरौला बिदा माग्ने बेला भएको छ। प्रविधिमा साथ दिनुभयो विभोर अधिकारीज्यूले, रोशन थापाज्यूले, धेरै धेरै धन्यवाद। सुनेर साथ दिनुहुन्छ, तपाईँ कमेन्ट लेख्नुहुन्छ, सेयर गरिदिनुहुन्छ, सबैलाई धेरै धेरै धन्यवाद। आजलाई म बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्। बिदा पाऊँ। नमस्कार, शुभ दिन, जय होस्।